नमस्कार दर्शकबिन, तपाईहरु हेरिरहनु भएको छ केटिभी। म उमेश परियार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
हिल एरिया डेभलपमेन्ट कमिटीमा गभर्नरको हस्ताक्षर रहेको गोरामुमो सौरेनी संयोजकको भनाई। यता कालेबुङ क्राफ्टको 15औं हस्तशिल्प प्रशिक्षण केन्द्रको उद्घाटन। अनि मिरिकमा आजबाट 4 दिवसीय पुस्तक मेला आरम्भ। हिल एरिया डेभलपमेन्ट कमिटी एउटा गभर्नरले हस्ताक्षर गरेको कमिटी हो र यसको माध्यमबाट हिल एरियामा बसोबासो गर्ने सम्पूर्ण मानिसहरूको विविध समस्याको समाधान गर्ने औचित्यमा उक्त व्यवस्था अपनाएको हो भनी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सौरेनी समष्टि पानीघट्टा संयोजक नवराज छेत्रीले आज एक पत्रकार सम्मेलन मार्फत बताएका छन्।
एरिया डेभलपमेन्ट कमिटी, त्यो कमिटी चाहिँ गभर्नरको अर्डरमा अत्रि भट्टाचार्यले साइन गरेको हामीले नोटिफिकेसन पाएको छौँ। विनय तामाङले साइन गरेको नोटिफिकेसन पाएको भए त्यो अर्कै कुरा हुन्थ्यो, तर यहाँ चाहिँ गभर्नरको अर्डरमा एउटा पाएको छौँ र त्यो चाहिँ अब गभर्नरले चाहिँ यो हिल एरिया डेभलपमेन्ट कमिटी जुन चाहिँ बनाएको छ त्यो चाहिँ हिल एरियाको मान्छेले जुन चाहिँ सानो सानो व्यवस्थाद्वारा वञ्चित छ उहाँहरू, त्यो वञ्चित नहोस् भनेर चाहिँ यो चाहिँ जिएनएलए पार्टीले यसलाई स्वीकार गरेको छ।
दार्जिलिङ बिजनबारी खण्ड अन्तर्गत लेबुङ भेल्ली ग्राम पञ्चायतको माली गाउँमा आज कालेबुङ क्राफ्ट सेन्टरको उद्घाटन समारोह सम्पन्न भएको छ। दार्जिलिङ बिजनबारी खण्ड अन्तर्गत लेबुङ भेल्ली ग्राम पञ्चायतको माली गाउँमा आज कालेबुङ क्राफ्ट सेन्टरको उद्घाटन समारोह सम्पन्न भएको छ। पश्चिम बङ्गाल खादी विभागको पहलमा सुरु गरिएको हस्तशिल्प प्रशिक्षण केन्द्र निर्माण गर्ने क्रममा आज यहाँको सामाजिक संस्था मनी ट्रस्ट दार्जिलिङ पुगेका छन् भने ग्रामीण क्षेत्रका नारीहरूलाई स्वनिर्भर अनि सशक्तिकरणको उद्देश्य लिएर ट्रस्टले यो पहल चालेको हो। हालसम्म ट्रस्टले उक्त केन्द्र लगायत कालेबुङ अनि दार्जिलिङ जिल्लाको विभिन्न क्षेत्रमा 15वटा यस्ता केन्द्रहरूको उद्घाटन गरिसकेको छ। यसै अवसरमा क्षेत्रको शहीद राजेश क्लबको सहयोगमा ट्रस्टले हस्तशिल्प प्रशिक्षण केन्द्रको आज उद्घाटन गरेको हो। सम्पन्न उद्घाटन कार्यक्रममा क्षेत्रका शरण राई, स्पेशल गेस्ट कमल थापा, ट्रस्टका चेयरम्यान सुभाष मणि सिंह, उपाध्यक्ष Shashi Yonjan, CEO Reshma Rai Singh, project officer Pasang Sherpa अनि मुकेश चौरासिया लगायत अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको अध्यक्षता निलु गुरुङले गरेका थिए भने यस नयाँ केन्द्रको प्रशिक्षकको रूपमा रिन्जी लामा रहेकी छन्। दार्जिलिङ जिल्ला अन्तर्गत ट्रस्टको पहलमा उक्त केन्द्र दोस्रो रहेको छ भने यस केन्द्रमा 32 जना महिलाहरू प्रशिक्षणको रूपमा रहेकी छन्। कार्यक्रममा प्रशिक्षण केन्द्र खोलिनुको औचित्य अनि ट्रस्टको अवधारणामाथि चेयरम्यान सुभाषमणि सिंहले आफ्नो सम्बोधनमा प्रकाश पारेका छन्। महामती प्राणनाथ प्राकट्य चतुर्थ शताब्दी महोत्सव मनाउने क्रममा विभिन्न ठाउँहरूको यात्रा गर्दै जागनी रथयात्रा हिजो कालेबुङ आइपुगेका थिए भने होलीको अवसर पारेर आज यहाँको मङ्गलधाममा प्रणामी धर्म अवलम्बीहरूले एक कार्यक्रम सम्पन्न गरेको छ। श्रीकृष्ण प्रणामी धर्मका आद्य धर्म प्रवर्तक महामती श्री प्राणनाथजीको प्राकट्य भएको 4 वर्ष पुरा भएको छ भने यसै उपलक्ष्यमा सम्पूर्ण भारत, नेपाल, भुटान लगायत विश्वका विभिन्न देशमा महामती प्राणनाथ प्राकट्य महोत्सव सम्पन्न भइरहेको छ भने यसै प्रसङ्गमा यता कालेबुङमा पनि आज उक्त महोत्सव सम्पन्न भएको हो। उक्त महोत्सवको पालन गर्दै विशेष गुजरातको जामनगरबाट आएका जागनी रथ यात्रा हिजो कालेबुङ आइपुगेका थिए भने आज होलीको अवसर पारेर यहाँको मङ्गलधाममा प्रणामी धर्म अवलम्बीहरूले विविध कार्यक्रमको साथ महोत्सव पालन गरेको छ। आज सम्पन्न महोत्सवमा नाटककार सीके श्रेष्ठ, गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमाई, भुवन गुरुङ, हरि अधिकारी आदिको उपस्थिति रहेको थियो।
कार्यक्रममा महामती प्राणनाथको स्मरण गर्दै 400 दीप प्रज्वलन पनि गरिएको थियो भने यस अतिरिक्त कार्यक्रममा भजन, कविता आदि पनि प्रस्तुत गरिएको थियो। उक्त महोत्सवमा देशका विभिन्न राज्य लगायत सिक्किम, भोटाङ, नेपाल आदिका विभिन्न क्षेत्रबाट भक्तजनहरूको उपस्थिति रहेको थियो।
हामी मङ्गलधाम कालिम्पोङबाट हजुरहरूलाई यो अनुरोध गर्न चाहन्छौँ। श्री कृष्ण प्रणामी धर्म अथवा शुद्ध सनातन हिन्दू धर्मका द्वितीय आचार्य महामती प्राणनाथ चतुर्थ शताब्दी महोत्सव श्री कृष्ण प्रणामी विश्व परिषदको तत्त्वावधानमा हुन गइरहेको छ र यसको सूत्रधार मङ्गलधाम कालिम्पोङका गुरुजी मोहन प्रियाचार्यजी महाराज हुनुहुन्छ र यो अहिले भारतको 16वटा राज्यमा परिभ्रमण गर्दै गर्दै हाम्रो पहाडी भेग कालिम्पोङमा आइपुगेको छ र हाम्रा कालिम्पोङका जनता जनार्दन सुन्दर साथ भक्तहरूले हिजो बडा ठुलो रूपमा ब्यान्ड बाजाको साथमा आफ्नो भाव भक्तिको प्रदर्शन गर्नुभयो र हामीहरूले नोभेल्टीदेखि पर इन्जिन डाँडादेखि बाजा गाजा बजाउँदै अनि पुरै मेन रोड हुँदै श्री कृष्ण प्रणामी मन्दिर इच्छेसम्म हामी परिभ्रमण गऱ्यौँ। फेरि बेलुकी मङ्गलधाममा आयौँ र भोलि बिहान 9 बजीदेखि हामी नगर परिक्रमा गर्नेछौँ र कालिम्पोङका सम्पूर्ण भक्तजनहरूलाई म यो हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यो होलीको पावन उपलक्ष्यमा गुरुजी मङ्गलदासजीको तपभूमि, गुरुजी मङ्गलदासजीको साधना भूमि अनि गुरुजी मङ्गलदासजीको जागनीको भूमि स्वामी श्री महामती प्राणनाथजीको जागो और जगाउँ सुख शीतल गरौँ संसार हम तुम एक वतन भन्ने, वसुधैव कुटुम्बकम भन्ने अनि एउटा सुन्दर समाजको निर्माण गर्ने जुन एउटा भाव थियो त्यो भावलाई व्यक्त गर्दै गर्दै उहाँको यो जागनी रथ यात्रा भोलि यहाँको नगर परिक्रमा सकेर लगभग 3 बजीतिर दार्जिलिङ प्रस्थान हुँदैछ र दार्जिलिङ चौरस्तामा पर्सि भव्य रूपमा कार्यक्रम भएर फेरि मङ्पू बिचकमान हुँदै हुँदै फेरि रम्फू, त्यसको बादमा सिङताम, नामफिङ, छलमथाङ अनि रानीपुल अनि गान्तोकको परिभ्रमण गर्दै गर्दै फेरि यो दिल्लीतर्फ प्रस्थान गर्नेछ। र हामी कालिम्पोङवासी जसले यो न्युजलाई हेरिरहनु भएको छ सम्पूर्ण दर्शकहरूलाई हामी यो आह्वान गर्न चाहन्छौँ, तपाईँहरू सबै यो कार्यक्रममा सम्मिलित भएर आफ्नो जीवनलाई धन्य बनाउनुहोस्, आफ्नो जीवनलाई पवित्र बनाउनुहोस् भन्ने हामी मङ्गलधाम कालिम्पोङको तर्फबाट तपाईँहरूलाई होलीको हार्दिक शुभकामनासहित महामती स्वामी श्री प्राणनाथजीको चतुर्थ शताब्दीको हार्दिक बधाई अनि सबैलाई मङ्गलधाम कालिम्पोङमा आएर यो महान हिन्दू धर्मको महान पावन पवित्र यो होलीमा तपाईँहरूले निमन्त्रणलाई स्वीकार गरेर हाम्रो यो नगर परिक्रमा सम्मिलित हुनको लागि मङ्गलधाम परिवार, श्री कृष्ण प्रणामी गुरुजी प्रणामी मिसन ट्रस्ट कालिम्पोङ, बाइजुराज सङ्घ कालिम्पोङ, श्री कृष्ण प्रणामी धर्मसभा कालिम्पोङ अनि युवा परिषद कालिम्पोङ, सत्सङ्ग प्रेम मण्डली कालिम्पोङ र मङ्गल परिवार सम्पूर्ण प्रणामी परिवार तपाईँहरूलाई निमन्त्रण गर्दछ। सबैलाई हार्दिक निमन्त्रण, प्रणाम।
दार्जिलिङ जिल्ला पुस्तकालयको तत्वावधानमा आजबाट मिरिकमा 4 दिवसीय 22औं पुस्तक मेला आरम्भ भएको छ। दार्जिलिङ जिल्ला पुस्तकालयको तत्वावधानमा आजबाट मिरिकमा 4 दिवसीय 22औं पुस्तक मेला आरम्भ भएको छ। यसअघि मिरिकमा 1995मा 11औं पुस्तक मेला आयोजना गरिएको थियो। धेरै वर्षपछि आज पुनः 22औं पुस्तक मेला राजाराम मोहन रोय लाइब्रेरी फाउन्डेसन कलकत्ता अनि दार्जिलिङ जिल्ला पुस्तक मेला समितिको संयुक्त आयोजनामा उक्त मेला आरम्भ भएको हो। उक्त मेलाको उद्घाटन प्रमुख अतिथि नरबहादुर दाहालको बाहुलीबाट रिबन काटेर आरम्भ गरिएको छ भने अन्य अतिथिहरूमा प्राध्यापक कविन्द्र तामाङ, डाक्टर जीवन नामदुङ, मिरिक नगरपालिका अध्यक्ष एलबी राई, कवि मनप्रसाद सुब्बा, हरेन आले, जिल्ला पुस्तकालय अधिकारी अमृत सुब्बा आदिको उपस्थिति रहेको थियो। यता अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरेर समारोहको उद्घाटन गरेका थिए भने मेलामा पुस्तक प्रकाशकहरूले स्टल राखेका थिए भने नामी नामी प्रकाशकहरू पनि आज मिरिकमा आएका थिए। यस लगायत मेलामा मिरिक क्षेत्रका विद्यालय, सङ्घ संस्थाहरू, सचेत वर्ग, शिक्षक शिक्षिकाहरू लगायत कवि साहित्यकारहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा कवि गोष्ठी, सेमिनार, अन्तर्क्रियात्मक कार्यक्रम आदिको पनि आयोजना गरिएको छ।
यो पुस्तक मेला चाहिँ हामीले आयोजना विशेष गर्नु चाहिँ पुस्तक मेला मात्रै नगरेर चाहिँ, पुस्तक मेला त बुक एक्जिबिसन मात्रै नगरेर चाहिँ सेमिनारको आयोजना गरेर चाहिँ विशेष गरी पाठक र हाम्रो पुस्तकालयको जे दूरी छ नि त्यसलाई कमी बनाउनु, हाम्रो रिडरसिप कल्चर बढाउनु है, यही विषयहरू लिएर चाहिँ हामी आयोजना गरेको खास एउटा कुरा।
मेला पक्षबाट स्वागत अभिनन्दन प्रकट गर्न चाहन्छु। विशेष गरी यो पुस्तकालय मिरिकमा यो मेला बुक फेयर मिरिकमा हुने एउटा ऐतिहासिक घटना जस्तै लाग्छ। अहिले यहाँ हाम्रा एकजना 2018मा
अच्छा, हामी देख्छौँ सबैलाई यो विविधै भएको कुरा हो कि हाम्रोमा यो पुस्तकालयमा चाहिँ इम्प्लोइजहरूको चाहिँ एकदमै कमी भएको चाहिँ हामी महसुस गरिरहेको छौँ।
र लगभग 12 वर्ष, 24-22 वर्षको अवधिमा यहाँ यस्तो पुस्तक मेला हुन सकेछ।
यहाँ मात्रै होइन, हाम्रो सम्पूर्ण बेङ्गलभित्र नै, सम्पूर्ण वेस्ट बेङ्गलभित्र नै हाम्रो चाहिँ एकदमै कमी छ इम्प्लोइजको चाहिँ।
यो पुस्तक मेलालाई यहाँसम्म ल्याइ पुर्याउन एउटा कमिटी समितिको आवश्यकता थियो।
सिन्स 2004-5 देखिको यता कुनै रिक्रुटमेन्ट भएको छैन, यहाँ पनि हो रिक्रुटमेन्ट भएको छैन।
म यसको श्रेय महोदय डिएलओ अमृत सुब्बाज्यूलाई दिन चाहन्छु।
त्यही कमीले गर्दाखेरि चाहिँ
उहाँले सबै तहका, सबै क्षेत्रका, सबै निकायका
हामीले एडिसनल चार्ज दिएर हुन्छ कि कसरी हुन्छ, हामीले पुस्तकालय चाहिँ खुल्ला राख्ने कोसिसमा नै छौँ जसोतसो।
विशेषज्ञहरूलाई निम्त्याएर।
पुस्तकालयको माध्यमबाट समाजमा चेतना अनि शिक्षाको क्षेत्रलाई गतिशीलता प्रदान गर्ने औचित्य लिएर युवा सर्जक विपल रसाइलीको पहलमा आज यहाँको थानाडाँडा अवस्थित शर्मा बिल्डिङमा मनसोङ पुस्तकालयको उद्घाटन समारोह सम्पन्न भएको छ। पुस्तकालयको माध्यमबाट समाजमा चेतना अनि शिक्षाको क्षेत्रलाई गतिशीलता प्रदान गर्ने औचित्य लिएर युवा सर्जक विपल रसाइलीको पहलमा आज यहाँको थानाडाँडा अवस्थित शर्मा बिल्डिङमा मनसोङ पुस्तकालयको उद्घाटन समारोह सम्पन्न भएको छ। यसभन्दा अघि उनले आफ्नै गाउँ मनसोङमा 2011मा ग्रामीण क्षेत्रका युवा जमातलाई पठन संस्कृतिको विकासतर्फ अग्रसर गराउने उद्देश्य लिएर एउटा कोठाबाट पुस्तकालयको सुरुवात गरेका थिए भने यसै प्रसङ्गमा आजबाट यता कालेबुङ सहरमा पनि उनले पुस्तकालयको आरम्भ गरेको हो। कार्यक्रममा कालेबुङ विज्ञान केन्द्रका निर्देशक डाक्टर बीबी गुरुङ, पत्रकार सन्दीप जैन, समाजसेवी ज्योति कार्की, हुकेर्सबाट एरोन योन्जन, पत्रकार अरुण रसाइली लगायत अन्य महानुभावहरूको उपस्थिति रहेको थियो। पुस्तकालयको उद्घाटन डाक्टर बीबी गुरुङको बाहुलीबाट सम्पन्न गरिएको थियो। पत्रकार एवं युवा कवि प्रदीप लोहागुनद्वारा सञ्चालित कार्यक्रममा अतिथिवर्गले आआफ्नो सम्बोधन पनि प्रस्तुत गरेका थिए।
र यसरी हाम्रो समाजमा यस्तो थुप्रै कल्पना भएको, लजिक भएको मान्छेहरूको उनीहरूको त्यो कल्पना हुन्छ, उनीहरूले जीवनमा त्यो कुरोलाई प्र्याक्टिकल रूपमा उनीहरूले राख्न सके, पस्किन सकेको हुँदैन, सकेको छैनन्। र विपल भाइले जुन प्रकारले आज आफ्नै प्रयासमा त्यो प्रयास गरेर प्र्याक्टिकल रूपमा जुन एउटा लाइब्रेरी स्थापित गर्न सक्यो, एउटा ठुलो एउटा सराहनीय एउटा कार्य हो।
उसरी नै कार्यक्रम स्वागत गीतबाट आरम्भ भएको थियो भने युवा कवि टीका भाइ छेवाङ योन्जनद्वारा कविता पाठ पनि प्रस्तुत गरिएको थियो। पुस्तकालयका संस्थापक विपल रसाइलीले आफ्नो सम्बोधनमा उक्त पुस्तकालय खोलिनुको औचित्यबारे प्रकाश पारेका छन् भने उक्त पुस्तकालयमा सप्ताहमा एक दिन गरेर प्रत्येक हप्ता विविध विषयमाथि चर्चा कार्यक्रमको पनि आयोजना गरिने उनले बताएका छन्।
कला साहित्य भन्ने कुरा समाजको लागि एउटा मूल विषय हो। समाजको विसङ्गति, समाज सरोकारको विषयहरूलाई साहित्यले सम्बोधन गरेको हुन्छ। त्यसै कारण हाम्रो समाज साहित्य अनि अध्ययनसँग जोडिनु अति नै आवश्यक छ भन्ने लागेर नै यसको मनसङ पुस्तकालयको जन्म भएको हो। अनि मनसङ लाइब्रेरीले अब कालिम्पोङमा यहाँनिर शाखा खोलेर यहाँनिर लाइब्रेरीको सुरु गर्नुको कारण के छ भन्दाखेरि कालिम्पोङ एउटा सहरी क्षेत्र हो जहाँनिर सबै क्षेत्रबाट यहाँ मान्छे जोडिरहेको छ अनि यहाँनिर पाठक अनि लेखक सर्जकहरूको सर्कल पनि ठुलो छ है। यसै कारण मनसङ लाइब्रेरीले नै यो कालिम्पोङको लागि पनि काम गर्नुपर्छ भनेर नै हामीले यो एउटा सानो अभियान सुरु गरेका छौँ। अनि फ्युचरमा हाम्रो कस्तो योजना छ भन्दाखेरि प्रदीप दाजुले अघि पनि भनिहाल्नुभयो कि समाज हाम्रो कालिम्पोङमा पनि कमसेकम सामाजिक मुद्दाहरू, साहित्यसँग सम्बन्धित विषयहरू, राजनीतिक सरोकारको कुराहरूलाई है, समाज सरोकारको मुद्दाहरूलाई हामीले कमसेकम एउटा बहस गर्ने जग्गा पनि यहाँनिर निर्माण गर्नुपर्छ, बहस गर्ने एउटा संस्कृतिको पनि विकास हुनुपर्छ भन्ने प्रकारले हामीले यो कालिम्पोङमा चाहिँ यसरी कोठा लिएर हामीले सुरु गरेका छौँ। अब हामी सोचेका छौँ कि विकली सप्ताहमा एक दिन आइतबार या शनिबार कुनै एउटा दिन पारेर चाहिँ प्रत्येक दिन यो चर्चा कार्यक्रम पनि हामी यहाँनिर सुरु गर्दैछौँ। अनि त्यसमा पनि तपाईँहरूको सहभागिताको म आशा राख्छु। अनि चुनौती भनेको चाहिँ मनसङ लाइब्रेरी कालिम्पोङमा आज आएर ओपनिङ हुनु मात्रै चाहिँ हाम्रो लागि ठुलो चुनौती होइन है। तपाईँहरूलाई म मेरो आफ्नो कुराहरू सेयर गर्न चाहन्छु।
कालिम्पोङमा लाइब्रेरी सुरु गर्नु मात्रै ठुलो चुनौती होइन, सबैभन्दा ठुलो चुनौती भनेको हामीले लाइब्रेरी मार्फत समाजलाई के दिनु सक्छौँ भन्ने चाहिँ ठुलो चुनौती हो।
कालेबुङ प्रेस क्लबका उपसभापति एवं नामी फोटोग्राफर साम्तेन काबोका पिता आरटी काबोको 27 फरवरीको दिन निधन भएको थियो भने उनलाई आज यहाँको प्रेसबिटेरियन फ्री चर्चको तर्फबाट श्रद्धाञ्जली अर्पण गरेका छन्। कालेबुङ प्रेस क्लबका उपसभापति एवं नामी फोटोग्राफर साम्तेन काबोका पिता आरटी काबोको 27 फरवरीको दिन निधन भएको थियो भने उनलाई आज यहाँको प्रेसबिटेरियन फ्री चर्चको तर्फबाट श्रद्धाञ्जली अर्पण गरेका छन्। जीवनभरि सामाजिक सेवा गरी समाजमा धेरै योगदान प्रदान गर्ने स्वर्गीय आरटी काबोको अन्तिम दर्शन गर्न एवं उनलाई श्रद्धाञ्जली अर्पण गर्न आज सहरका विभिन्न व्यक्तिहरूको उपस्थिति रहेको थियो। एसयुएमआई कम्पाउन्ड अवस्थित बासनिवासमा उनको आत्मशान्तिको निम्ति प्रार्थना गरिएको थियो भने प्रार्थना पश्चात चर्चमा एउटा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न भएको थियो। बाचुन्जेल विशेष उनले लेप्रोसीमा रोगीहरूको सेवा गरी बिताएका थिए भनी यता चर्चका सचिव राजु राईले बताएका छन्।
र उहाँको विशेष योगदान चाहिँ उहाँ चाहिँ लेप्रोसीमा काम गर्नुभएको अनि आफ्नो जीवनभरि उहाँको लेप्रोसीको सेवामा बिताउनु भयो। र उहाँको अहिले जुन एरिया छ लेप्रोसीका मानिसहरूले चाहिँ साह्रै मन पराउँछन् हाट बाबु भनेर।